Welcome friend, तपाईहरुलाई स्वागत छ द नेपाली रिभ्युअरको फिल्मी गफ एपिसोड 8मा। यो एपिसोड आउन चाहिँ धेरै ढिला भयो, तर अब लगातार यस्तो भिडियोहरू हाल्ने कोसिस हुनेछ। फिल्मी गफ एपिसोडमा हामी नयाँ पुराना मुभीका इन्ट्रेस्टिङ फ्याक्टहरूलाई राख्ने गर्छौँ। आज चाहिँ हामी एटिजको समयको एउटा यस्तो फिल्मको बारेमा कुरा गर्न गइरहेका छौँ। नेपाली फिल्म इन्डस्ट्रीमा सिल्भर जुब्ली मनाउने फर्स्ट फिल्म बनेको थियो, जसको कमाइको रेकर्ड तोड्न 16 वर्ष लागेको थियो। र इन्ट्रेस्टिङ कुरा के छ भने त्यो रेकर्ड सेम डाइरेक्टरको फिल्मले तोडेको थियो। आज त्यो फिल्म कल्ट क्लासिकको रूपमा नेपाली फिल्म इन्डस्ट्रीमा चिनिन्छ। अब कुरा गरौँ त्यो फिल्म कुन थियो त। यो फिल्म थियो तपाई हाम्रो मनमुटुमा बस्न सफल फिल्म र यसका गीतहरू पनि एकदम पपुलर छन्, जुन चाहिँ कुसुमे रुमाल हो। तपाईहरुले यो फिल्म हेर्नु भएको छ छैन, तर पनि तपाईहरुले यसमा प्रस्तुत भएको म्युजिक काहीँ न काहीँ सुन्नु नै भएको होला। अडियन्सहरूको माझ आज नै ती गीतहरू उति नै फेमस छन्। यो फिल्म स्टोरी वाइज जति स्ट्रङ छ, म्युजिकल्ली नै त्यति नै स्ट्रङ छ। सन् 1985मा बनेको नेपाली रोमान्टिक जोनरको यो फिल्ममा लिड रोलमा भुवन केसी, तृप्ति नाडाकर, उदित नारायण झा, निर शाह जस्ता कलाकार समावेश थिए। इन्ट्रेस्टिङ कुरा के थियो भने उदित नारायण झाले नेपाली फिल्ममा यही फिल्मबाट डेब्यू गरेका थिए। यो फिल्म पछाडि उनी इन्डिया छिरेका थिए। सयपत्री फिल्मको ब्यानरमा बनेको यो फिल्मलाई सुमित्रा पौडेलले प्रोड्युस गरेकी थिइन् भने यो फिल्मलाई one of the finest director of Nepali film industry Tulsi घिमिरेले direct गरेका थिए। लगभग 2 घन्टा 5 मिनट रन टाइम भएको यो फिल्मको स्टोरीलाई यति धेरै मन पराइएको थियो, अडियन्सले उत्तिकै साथ दिएका थिए यो मुभीलाई। यो फिल्मको बक्स अफिस रिपोर्ट हेर्ने हो भने यो फिल्म त्यस्तो पहिलो नेपाली फिल्म हो जुन चाहिँ ब्लकबास्टर मुभीको रूपमा हेरिन्छ नेपाली फिल्म इन्डस्ट्रीमा। यो फिल्म 25 हप्तासम्म थिएटरमा लागेको थियो। मुभीको म्युजिक पनि चार्टबास्टर भएको थियो। यो फिल्मबाट भुवन केसीलाई एकदम धेरै एप्रिसिएसन मिलेको थियो। यो फिल्मको बक्स अफिस रेकर्ड यति बवाल थियो जसलाई तोड्न तुलसी घिमिरेले 16 वर्षपछि आफै दर्पण छाया नामको रोमान्टिक जोनरकै फिल्म लिएर बक्स अफिसमा आउनु परेको थियो, जुन 16 वर्ष अगाडिको रेकर्ड उनी आफैले तोडेका थिए। रञ्जित गजमेरबाट कम्पोज म्युजिकलाई यति धेरै एप्रिसिएसन मिल्यो। आज नि यो एल्बमलाई one of the finest, one of the best एल्बमको रूपमा कन्सिडर गरिन्छ। आज नि गीतहरू यति फ्रेस लाग्छ नि, कुरै नगरौँ। 2009मा फेरि एकचोटि प्रोड्युसर सुमित्रा पौडेलको छोराले कुसुमे रुमाल 2 डाइरेक्ट गरे, जसको स्टोरी ओरिजिनल कास्टको सेकेन्ड जेनेरेसनमा आधारित थियो। यो फिल्ममा तृप्ति नाडाकार र निर शाहले केमियो टाइप रोल गरेका थिए। 1985मा रिलिज भएको कुसुमे रुमालको स्टोरी लाइन आज नि फ्रेस जस्तो लाग्छ। मुभीको स्टोरीको कुरा गर्नुपर्दा मुभीको हिरो अर्जुन यानि कि भुवन केसीले सुनीति यानि कि तृप्ति नाडाकार, जसको अलरेडी अमर यानि कि उदित नारायण झा बोयफ्रेन्ड हुन्छ। यो फिल्ममा तृप्ति नाडाकारलाई भुवन केसीले वान साइडेड लभ गर्छ, तर यसमा भुवन केसीको अर्जुन नामको क्यारेक्टरको सुनीतिको लागि स्याक्रिफाइस, समाजले भुवन केसीलाई हेर्ने दृष्टिकोण, वर्ग डिस्क्रिमिनेसन जस्ता कुरालाई मिठो रूपमा प्रस्तुत गरिएको छ। अर्जुनले सुनीतिलाई पाउन के के गर्छ, त्यसको लागि यो फिल्म मिस नगर्नुहोला। मुभीले सुरुमा जति हँसाउँछ अन्तिममा त्यति नै इमोसनल बनाउँछ। मुभीले अन्त्यमा एउटा स्ट्रङ मेसेज नै दिन्छ। फर्केर हेर्दा यो फिल्मले रोमान्टिक जोनरका जति नै नेपाली फिल्म छन् त्यसको लागि कोसे ढुङ्गाको काम गरेको छ। रोमान्टिक जोनरका मुभीहरूको लागि यो चाहिँ पहिलो स्टेप थियो। त्यो दौर र आजको दौरलाई हेर्ने हो भने बिना टेक्नोलोजी त्यो बेला बनेका फिल्मले अहिलेका रोमान्टिक जोनरका फिल्मलाई राम्रै पाठ पढाउँछ। त्यो लेभल नै आजको फिल्मले म्याच गरेको देखिँदैन। 16 वर्षसम्म रेकर्ड होल्ड गरेर राख्ने, 25 हप्तासम्म बक्स अफिसमा चलेर सिल्भर जुब्ली सेलिब्रेट गर्ने पहिलो नेपाली रोमान्टिक फिल्म कुसुमे रुमाल मेरो त वान अफ the favourite हो। तपाईँहरूलाई यो फिल्म कस्तो लाग्छ, मैले यो फिल्मको बारेमा केही कुरा छुटाएँ भने कमेन्टमा अवश्य भन्नुहोला। फ्रेन्ड्स, आजलाई यति नै। आजको फिल्मी गफ एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा अवश्य भन्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोहरूको लागि subscribe my channel. Bye bye, take care.